हेलो गाइज, गुड मर्निङ। म सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। Welcome back to my new video, new day, new vlog, new इनर्जीका साथ म उपस्थित भइसकेको छु हजुरहरूको सामु। र आज म कहाँ जाँदैछु त भने म आज उता क्या अस्ति मैले उता बस्दा त्यो एकजना आन्टीको ग्यास र चुलो त्यो गरेको थिएँ नि त, युज गरेको थिएँ ग्यास भन्नाले सिलिन्डर। अनि अब त्यो मान्छेहरूलाई मैले they they पनि भनेको होइन, तिनीहरू आफै के भन्छ अरे किन्नुभन्दा त्यो पैसा धेरै जान्छ, बरु यही युज गर पछि देऊ त्यस्तो भन्नुभएको थियो। अनि त्यसपछि मैले यहाँ सर्नु पऱ्यो नि त भक्तपुर। अनि सरेपछि अनि मैले त्यो आन्टीलाई पनि भनेको थिएँ, आन्टी म त्यहाँ लान्छु अनि सकाएर त्यो दिन्छु त्यस्तो भनेको थिएँ। र उसको आन्टीले त बरु सकाएर ल्याऊ त्यस्तो त भन्नुभएको छ, तर उसको छोरीले गर्दा म आजको आजै म त्यहाँ पुऱ्याइदिन जाँदैछु, किनकि त्यो यो ग्यास भएको म लाँदिनँ, सिलिन्डर चाहिँ अब नाम हेर्छु अनि त्यही नामको सिलिन्डर किनेर दिन्छु होइन। अनि यो चुलो चाहिँ लिएर जान्छु अनि त्यही पुऱ्याउन जान्छु म। अनि त्यो पुऱ्याएर अब सिलिन्डर नभएपछि त अब ग्यास चुलो मात्र नि त त्यो अब पठाउमा बोकेर जानु मिलिहाल्छ होइन। म पठाउबाट जान्छु अनि त्यसपछि पठाउबाट गएपछि अनि त्यो पुऱ्याइदिन्छु। अनि त्यसपछि त्यहाँबाट म बनेपा जाँदैछु, किनभने मेरो काम छैन नि त अहिले, काम नभए बेलामा अब काम पाएपछि त जान भ्याउँदैन। अनि काम नपाउन्जेल मम्मीले पनि भन्नुभयो काम नपाउँदा जाऊ न त, त्यहाँ छोरीहरूसँग खेल्न पनि हुन्छ, एक्लै बस्दा तिम्रो पहिला पहिला म बिरामी भएको थिएँ नि त, अनि त्यो बिरामी भयो भने त्यो बिरामी अब एक्लै बस्दा सोचेर बस्यो भने फेरि फेरि फर्किन सक्छ, तिम्रो औषधि खान छोडिसक्यौ, त्यही भएर बरु बच्चाहरूसँग तिमी खेल्ने मान्छे, बच्चाहरूसँग म अब प्रायः बच्चाहरूसँग खेलिरहेको हुन्छ नि त, प्रायः बच्चाहरू सबै बच्चाहरू मसँग मान्छन् क्या। अनि दिदीको छोरी पनि अब म बिरामी हुँदा कस्तो रुएको थिएँ नि त, अनि त्यो छोरी अहिले त ठुलो भइसक्यो, स्कुल जाने भइसक्यो। अनि म यस्तै त्यहाँ त्यस्तो गरेपछि म यहाँबाट 9 बजीतिर जान्छु होला, 9 भन्नाले 8:30तिर होइन। अनि म भर्खर उठेँ अघि, अनि 8:30तिर जान्छु होला। मैले मुख समेत धोएको छैन गाइस। अनि 8:30तिर जान्छु होला। अनि त्यसपछि म त्यहाँ मेरो साथीसँग भेट्नु छ उता च्यामासेङमा, अनि त्यहाँ भेटेर त्यहाँबाट म जान्छु, त्यो सामान पुऱ्याइदिन्छु। अनि त्यसपछि सामान पुऱ्याइदिएपछि त्यस्तै अब त्यहाँबाट जान्छु होला म, सामान त्यहाँ किनेर त्यो सिलिन्डर किनेर पुऱ्याउनु पर्छ नि त, दिनुपर्छ नि त। अनि दिएर म त्यहाँबाट जान्छु, त्यहाँबाट पठाउ गर्छु म सिधै सिधै बनेपाको, बनेपा पुल बजारको। अनि त्यहाँ गएर त्यहाँ दाइको चिया पसल छ नि त, चिया पसलमा बरु तपाईँहरू बनेपामा हुनुहुन्छ भने मेरो दाइको चिया पसल नचिनेको त कोही हुनुहुन्न होला, चिया किङ भन्ने चिया पसलमा होइन, जानु होला, खाइदिनु होला। अनि त्यही भन्छु, के भन्नु अरू त, अनि त्यही हो। अनि अब म जान्छु, गएर देखाउँछु तपाईँहरूलाई त्यो ठाउँहरू पनि। अनि म छोरीसँग भेट्छु, छोरी कति खुसी हुन्छ होला, छोरीको रियाक्सन कस्तो हुन्छ। अब म जान्छु, म अब यहाँ हेर्नु मुख धुन जानुपर्नेछ नि त, मुख धुन दाँत माझ्न। अनि म जान्छु। अनि त्यसपछि मुखसुख धोएर, मेरो मोबाइल चार्ज पनि छैन, बेलुका म चार्ज नगरिकन त्यसै सुतेको छु। सो म प्रायः फेरि बेलुका चार्जै गर्दिनँ, अनि त्यही भएर मेरो चार्ज पनि सकेको छ, त्यही भएर म जान्छु अब मुखसुख धोएर। म मुख धोएको त्यो भिडियोहरू त बनाउन पाउँदिनँ किनकि मेरो चार्ज छैन, म चार्जमा हालेर म जान्छु। त्यो चार्ज त छिटै हुन्छ, मेरो अफ हुन लागेको छ भने पनि मेरो चार्ज चाहिँ 1.5 घन्टा 1 घन्टामा चाहिँ फुल भइहाल्छ क्या, नहेरिकन चार्ज गऱ्यो भने चाहिँ। त्यही भएर म चार्ज गर्छु। त्यसपछि म खाना पनि बेलुकाकै छ होइन, त्यो खानासाना खाएर अब तातो पानी खान्छु पहिला, मुखसुख धोएर आएर तातो पानी खान्छु। तातो पानी खाएपछि अनि त्यो खाना खाएर म जान्छु। त्यही हो गाइज। मुख धोएर आइसकेँ म, अनि पालिस लगाएको, अघि पालिस थिएन नि त। यो कसको नाम होला गेस गरिदिनु, कमेन्ट गर्नु कसको नाम होला भनेर है। आइसकेँ, अब जाने होइन। कति बज्यो खासमा? 9:30मा जान्छ अरे गाडी, त्यही भएर अब जान्छु म। यस्तो सल बोक्नु झ्याउ लाग्छ मलाई त, पनि बोक्नै पर्ने बाध्यता हुन्छ। कपाल हेर्नु न गाई, झरेर यति छ भने कपाल यति थोरै। लाको यस्तो हालतमा छु, यो पुऱ्याउन चुलो पुऱ्याउन जानु लागेको नि त, त्यही भएर। भ्यू हेर्नु गाइस कति राम्रो छ है, कति राम्रो छ। तर आज पानी पर्ला जस्तो भएको छ, घाम पनि लागेको छ। अनि म जाँदैछु गाइस।
यस्तो पारामा गइरहेको छु म चाहिँ, त कालो आएको हो, यस्तो बोक्नै नसकी नसकी म आजभोलि खै गाइस प्रायः केही बोक्न सक्दिनँ हौ, के भएको कुन्नि। पहिला त कति धेरै ठुल्ठुलो भारी बोकेर दिनकै घाँस 2-3 भारी ल्याउने मान्छे अहिले त के बोक्नै नसक्ने हो। म चाहिँ घाममा त हिँड्नै नसक्ने, रिङ्गटा लागेर ढलिहाल्छु म त। त्यही भएर यहाँ 9:20मा स्कुल अगाडि बस जान आउँछ अरे, अनि त्यहाँ कुरेर बस्नुपर्छ नि त। भर्खर 9 बज्यो, अनि त्यहाँ कुरेर बस्छु अनि बसमा जान्छु। त्यही हो गाइज, को आउँदैन बस नै। यहाँबाट आउँदैन। कति राम्रो भ्यू देखाएर त गाइज। यहाँ मलाई पैसा दिँदै।
ल्याउ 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 पैसा पैसा।
2000 भने 1000 दिन्छ।
बोल्दै 2000।
छ्या, 2000 देउजिङ।
न त मुनु सँगसँग।
साँच्ची 2000 देउजिङ।
न त 1000 दौ।
गाइज, म चाहिँ जाँदैछु, चोकबाट हिँडिरहेको। यस्तो अप्ठ्यारो छ मलाई। मलाई यस्तो अवस्थामा साथ दिनेहरूको लागि thank you so much भन्न चाहन्छु, अनि साथ नदिनेहरूको लागि के भन्छु, धन्यवाद भन्न चाहन्छु। यस्तैमा हो, अरूले साथ नदिने भनेको अप्ठ्यारो हुन्छ। हुन त एकैचोटि भइदिन्छ अरे क्या सबै। त्यही हो, खान्छु खान्छु भनेर खान गएको होइन, तिनीहरूलाई खा खा भनेर दिएको खाना, खानाको पनि पैसा लियो। त्यही नि 1500, 6 दिन खाना खाएको। त्यही कहिले बेलुका कहिले बिहान मात्र खान्थेँ। 1500 केही छैन। यस्ताहरू त मैले सोचेको थिइनँ यस्तो छ भनेर, मैले त विश्वास गरेको थिएँ। म अबदेखि चाहिँ कसैलाई विश्वास गर्दिनँ। अनि नवीनले फोटो डिलिट गर भनेको थियो, मोबाइल डिलिट दिनु भनेर मागेको थिएँ, मोबाइल मैले लिएको थिएँ, अर्काको मोबाइलसँग छुनु पर्दैन रे भन्यो। अनि रियाले मलाई भन्दै थियो अनुमति बिना भिडियो नराख भनेर, तिमीहरूको व्यवहारले राखेको हो। अनि मैले केही गल्ती गरेको छैन, तिमीहरूको केही खाइदिएको छैन, त्यही भएर मैले पैसा पनि तिर्दिसकेँ। अब मसँग खाएको पैसाहरू सब हिसाब गरेर दे, म त्यही भन्न चाहन्छु। तँसँग मैले कति धेरै त विश्वास गरेर तँलाई मैले लुगा समेत दिएको थिएँ, तर विश्वासघात गरिस् तैँले। कस्तो घटिया सोचको हुँदो रहेछ। यस्तो आपत पर्दा नै झन् त्यस्तै भयो। केही छैन, मैले जसो तसो गरिसकेँ। हुन त आफ्नै दिदीहरूबाट त मैले धोका पाएको मान्छे, अनि अरूको त के विश्वास गर्नु होइन। त्यही हो, केही छैन। जिन्दगीमा यस्तो दुःख त कति हुन्छ कति, त्यो समस्या दुःखसँग झेल्न सक्नुपर्छ अरे। त्यही भएर मैले सिकेको छु, किनकि अरूको केही खानु हुँदैन भनेर मैले सिकेको छु नि त। त्यही भएर मैले खानाको पैसाहरू पनि तिरेँ। केही छैन, अहिले साथ नदिनेहरूको लागि अगाडि मैले केही न केही गरेर देखाउनु छ। त्यही भएर म अगाडि बढ्दैछु, जस्तो सुकै समस्या होस् म अगाडि बढ्नेछु अनि बढ्दै पनि छु। दुःख दुःख त सबैको आउँछ, तर के राम्रो हुनको लागि के नराम्रो हुनको लागि हुन्छन् रे। अब के हुन्छ त्यो त्यही बेला थाहा हुन्छ। जब त्यो पुग्यो, अब म मोमो खान्छु। आउँदा ए खान्छु मोमो। मेरो गाजल सब गएछ। मोमो खान्छु अनि जान्छु। लाग्छ। केही खाएको थिएन। एकैचोटि मैले त्यो सामान पुऱ्याइदिन्छु, त्यसपछि ढुक्क भन्न आनन्द हुन्छ भनेर सामान पुऱ्याइदिएँ। हतार हतार आएँ। बिहान मेसेज देखेँ क्या, अनि देखेपछि लास्टै रिस उठेर कतिचोटि भनिसकेँ जस्तो भयो। त्यसपछि त्यसको सामान जब लगेँ, अनि त्यसपछि म जब त्यहाँ आएर खाजासाजा खाएर त्यसपछि गाडी चढेँ अनि बनेपा आइपुग्यो। अब दाइकोमा जाँदैछु, फुल बजारबाट भित्र जानुपर्छ अलिकति।
5 मिनट, 2-3 मिनट अनि पुग्छ। यहाँबाट गए पनि हुन्छ, यहाँबाट आए पनि हुन्छ। अनि त्यो हो त्यहाँ चियासँगै भनेको त्यहाँ हो त्यहाँ। यहाँबाट गए पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ। अनि यहाँतिर उतातिर नालातिर जाने बाटो होला सायद। अनि त्यसपछि यो हो, को को आउनु भएको छ कमेन्ट गर्नु होला। अनि यहाँ स्कुल छ, के स्कुल चाहिँ थाहा छैन है मलाई चाहिँ फेरि स्कुल। यहाँ दाइहरू आइपुगेर सुतिरहेको छु। छोरी आइपुग्यो छैन, 45-40 भइपुग्छ अरे, त्यही भएर खेल्ने मान्छे कोही छैन। अनि यसरी लाइन चलाउँदै सुतेर बसेको म चाहिँ भूत जस्तै भएको छु। आज खानु लाग्यो मासु चिउरा खायो। अहिले राखिदिनु भयो, कहिले खाइसक्ने एउटा मैले।
रानी जति माथि बस्छु म।
मेरो हालत यस्तो छ। दिदी आइसक्यो भने त्यही भएर म कुदेँ, बहिनी लिएर आइसक्यो रे, कुदेको। ओइ, को आएछ? छोरी कहाँ छ? छोरी, छोरी कहाँ छ? छोरी कहाँ छ? मलाई काखमा राख्नु पर्ने रे। माया गर्दैन, माया, माया। हेर्नु, हेर्नु, हेर्नु यहाँ। मम्मी। कुरी, कुरी, कुरी। ल, माया गर नि, माया, माया गर नि, गर्नु। माया ल। पप्पी ल। छिटो नि छोरी। हेर्नु त, हेर्नु ए। लुगै नलाइकन कुरी कुरी देख्छ अब तिमीलाई। सबैले देख्छ तिम्रो कुरी कुरी। ए, सानीले लाती लानुहुन्न नि छोरी। यसरी सानीको भोलिपर्सि यसरी खुट्टा यसरी रोक्नुपर्छ नि। सानीको ढोक्छ कि छोरीको ढोक्छ? सानी छोरीले त मलाई माया गर्दैन रहेछ, सानीलाई माया गर्दैन रहेछ छोरीले ल। ए खुरी खुरी देख्छ ल रहेछ। पुची गर्ने, पुची गर्ने, यहाँ आउने भने ल यसरी बस्यो भने त खुसी रह्यो। क्युटी छोरी है, क्युटी छोरी। ज्ञानी छ कि तिमी? तिमी ब्याड गर्ल कि गुड गर्ल? तिमी ब्याड गर्ल कि गुड गर्ल? तिमीलाई म्यामले ब्याड गर्ल भन्छ, गुड गर्ल भन्छ? ए! प्रभु, यसले मेरो कान चुटाउँछ अब, अब कान। आमै मम्मी, कान चुटाउने भयो, यसले कान चुटाउने। तिम्रो त यहाँ सुन छ, सुन, सुन। आया। हेर्नु गाइस, यहाँ छोरीले मलाई मारी चिठाएर। हाँस्छ फेरि। मलाई चिन्छ? म को रे? म को रे छोरी? ए, म को रे? लिपस्टिक लगाएको। यो त बच्चाले लिपस्टिक लाउनु हुँदैन भन्ने थाहा छैन। त्यही नि मलाई हेर्नु त, यस्तरी गाली गर्छ मलाई। छोरी भएर सानीलाई यस्तो गाली गर्छ, माया गर्दैन।
सधैँ लिभायो उता।
लिपस्टिक हेर्नु न, लिपस्टिक। गिभ मी, गिभ मी भन्दै हेर्नु ल, लुकाएको हेर्नु ल, लु, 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 लुकाएको। आमामामामा। हाम्रो छोरी कस्तो छ, क्युट छ कि छैन भनिदिनु। रङ लाउँदै। कसले अरे? पर्दैन। यस्तो यस्तो ज्ञानी छोरी हुनु पर्यो नि है, केही पनि पढ्दैन।
यस्तो छ गाइस मेरो हाम्रो छोरी। जङ्क फुड खानु हुँदैन भने सिकाएको स्कुलमा, अनि पढ्दैन भनेर रोको है छोरी। है हौसलिया।
भिडियो।
अब खुचिङ पर्छु ल।